Welcome to Bull House Investment everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने 32 अङ्कले मार्केट बढेको छ। 1.26 पर्सेन्टेजले चाहिँ आज मार्केट बढेर क्लोजिङ दिएको छ है त। आजको क्लोजिङ राम्रो छ, भोल्युमको प्लेहरू पनि 14 अरब प्लसको भोल्युम आएको छ हैन। मार्केटको सेन्टिमेन्टहरू स्टिल पनि राम्रै छ। हामीले हिजो पनि डिस्कस गरेका थियौँ, यो येल्लो जोन भन्दा तल नगएसम्म हामी त्यति आत्तिनु पर्छ जस्तो देखिएको छैन। मार्केटमा आफ्नो पोजिसन जे छ कम्फर्टेबल वेमा त्यहीमा बस्न सकिन्छ भन्ने कुराहरू डिस्कस गरिएको थियो है त। हिजो 27 पोइन्ट्सले मार्केट झरेको थियो भने आज 32 अङ्कले बढेको छ। ओभरअल सेन्टिमेन्ट ठिकै छ। मेजोरिटी रोल प्ले गर्ने कुराहरू भनेको अहिलेको रिसेन्ट टाइमको मार्केटमा अब आउँदै गरेको मौद्रिक नीतिले एउटा रोल प्ले गर्न सक्छ। एउटा इभेन्ट आइराखेको छ भनौँ एक हिसाबले होइन, जसरी पोलिटिकल इभेन्टहरूको एउटा प्ले थियो, अब राष्ट्र ब्याङ्कको यो एउटा इभेन्ट नै हो भनौँ। सो यसले पनि मार्केटमा ठुलो असर गर्ने गर्छ पोजिटिभ सेन्टिमेन्ट र नेगेटिभ सेन्टिमेन्ट क्यारी गर्नको लागि है त। सो अब मौद्रिक नीति भोलि आउने कुरा चलिराखेको छ, अब होप सर्दैन नै होला, अहिलेसम्म त्यस्तो सर्ने कुराहरू चाहिँ आइसकेको छैन होइन। अब कस्तो आउँछ के आउँछ भोलिको भिडियोमा हजुरहरूलाई सबै अपडेट गराइ नै हाल्छौँ। अहिलेको सिनारीमा हामीले हेर्छौँ भने 2500 बिलो जान्छ, एग्रेसिभ भोल्युमहरू आउँछ होइन। ठ्याक्क 2490 को रिजनलाई हजुरहरूले त्यो जुन सेट गर्न सक्नुहुन्छ, त्यस्तो देखियो भने प्रफिट बुकिङहरूलाई हेर्न सकिन्छ, होइन भने अहिलेको लागि 2630 चाहिँ आफ्नो इनिसियल टार्गेट सेट गरेर हामी अगाडि बढ्न सकिन्छ है त। एज डिस्कस हाम्रो केही पनि प्लानहरू चेन्जेस छैन र हामीले ट्रेड गरिराखेको स्टकहरू के के थियो, के कस्तो भइराखेको छ भन्ने कुराहरू पनि देखाउँछौँ होइन। दुईटा स्टकहरूको टार्गेट हिट भएर पनि धेरै माथि गएको छ, तिनीहरू हाम्रो मिड टर्म खाले स्टकहरू थियो होइन। ओभरअल टार्गेटहरू हिट भएपछि हामीले हजुरहरूलाई देखाइ नै राखेका हुन्छौँ। सो भिडियोको अन्तिममा त्यो स्टकहरू के के थियो भन्ने कुराहरू पनि यहाँ छन्, हामी डिस्कस गर्ने नै छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र भोलि फ्राइडे रहेको छ है, हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छ भने भोलि फ्राइडे चाहिँ हामीले सबै हजुरहरूको स्टक क्वेरिजहरू सल्भ गर्ने गर्छौँ। सो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम लिङ्क रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हामीलाई हजुरहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ होइन। स्पिनिङ टप क्यान्डल स्टिकहरूमा के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू, विभिन्न क्यान्डल स्टिक प्याटर्नहरूको नलेज, कसरी डिपमा बाई गर्न सकिन्छ भन्ने कुराहरू हामीले सबै चाहिँ यहाँनिर पोस्ट गरिराखेका हुन्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई यहाँ फलो गर्न पनि सक्नुहुन्छ र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई यही बुल हाउस 55 मा मेसेज गर्न पनि सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। अरू केही क्वेरी छ भने यहाँनिर हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो स्टक क्वेरिजहरू, भोलि सबै नै हामी सल्भ गर्नेछौँ। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059 भनेको हाम्रो पेड ग्रुप नम्बर छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप टेलिग्राममा रहनेछ र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्ने गर्छौँ हामी एनी सिचुएसन्समा है। र ओभरअलको अहिलेसम्मको रेकर्डहरू हाम्रो राम्रै रहेको छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, फर पेड ग्रुप लेखेर हामीलाई सेन्ड गर्नुहोला। ल अहिलेको करेन्ट कन्डिसन हामीले हेरौँ, मार्केटको आवरली टाइम फ्रेम हेर्नुहुन्छ भने राम्ररी नै होइन ओभरअल मोमेन्टमहरू क्यारी गरेर गइराखेको छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। अब नेक्स्ट टार्गेट भनेको हाम्रो लागि यही रिजन हो होइन, एउटा आवरली टाइम फ्रेमको, किनभने अस्तिको हाइलाइट टार्गेट सेट गर्नुपर्छ। त्यसपछिको हाम्रो टार्गेटहरू कहाँ हुन्छ भन्नुहुन्छ भने आवरली टाइम फ्रेम नै ट्र्याक गरेर हामी अगाडि बढ्ने हो भने चाहिँ लगभग लगभग यो रिजनलाई हामीले नेक्स्ट टार्गेट सेट गर्न सकिन्छ है। अहिलेको अवस्थामा ठ्याक्क 2600 देखि ल सरी 2650 देखि 2690 को रिजनलाई हामीले टार्गेट सेट गर्न सकिन्छ। सो यसको ब्रेकआउट हुन्छ भने हामीले यो रिजनको टार्गेटलाई हेर्न सकिन्छ। किन भन्नुहुन्छ भने यहाँनिरको क्यास फ्लो लिक्विडिटीहरू त्यही छ। अहिले हामी विकली टाइम फ्रेममा, डेली टाइम फ्रेममा कुरा गरि नै हाल्नेछौँ किन यो लेभलको टार्गेट हुन्छ 2600 प्ले चाहिँ ब्रेकआउट दियो भने भन्ने कुराहरू है त। ल अर्को छ हाम्रो डेली टाइम फ्रेम है। डेली टाइम फ्रेममा पनि त्यस्तो नराम्रो सिचुएसन्सहरू स्टिल पनि छैन, हिजो पनि भनिराखेकै थियौँ। 2630 को चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ ओभरअल मार्केटमा है त। अहिलेको रिजनबाट हामीले चान्चुन हेर्छौँ भने चाहिँ 60 पोइन्ट्स अपमा चाहिँ हाम्रो डेली टाइम फ्रेमको फर्स्ट टार्गेट छ। सेकेन्ड टार्गेट भनेको 2680 देखि 2700 को रिजन रहेको छ। डेली टाइम फ्रेममा हामीले प्याटर्न मात्रै ट्र्याक गरेर अगाडि बढ्छौँ भने स्टिल सेन्टिमेन्ट्सहरू नराम्रो छैन। 2500 2490 बिलो एग्रेसिभ सेलिङ प्रेसर्सहरू आउँछ, नेगेटिभ सेन्टिमेन्ट्सहरू क्यारी हुन्छ, अलिकति इभेन्टको प्लेहरू गलत वेमा जान्छ भने त्यस्तो अवस्थामा हजुरहरूले प्रफिट बुकिङलाई हेर्न चाहिँ सक्नुहुन्छ। एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने अब लङ टर्म इन्भेस्टिङको लागि हेरिरहनु भएको छ होइन, कसैले म मिनिमम पनि डबल चाहिँ बनाएरै बेच्छु है भन्ने खालको स्टकहरू उठाउनु भएको छ भने तपाईँहरूले आफ्नो टार्गेटमा हलचल नभइकन यो विकली टाइम फ्रेमहरू, मन्थली टाइम फ्रेमहरू इग्नोर गरेर चाहिँ अलिकति 3 मन्थ 4 मन्थवाला टाइम फ्रेम हेरेर अगाडि बढ्दाखेरि बेटर है त। सो अहिलेसम्मको डेली टाइम फ्रेमको स्ट्याटस पनि त्यति नराम्रो चाहिँ छैन, सेन्टिमेन्टहरू पोजिटिभ नै छ। ओभरअल सेन्टिमेन्ट आजको प्ले पनि हेर्नुहुन्छ भने एकदमै वर्स्ट केस सिनारीहरू चाहिँ देखाएको छैन। सर्टेन लेभलको आजको राम्रै भोल्युमहरू चाहिँ अब आज माइक्रो फाइनेन्सले क्यारी गर्यो र ब्याङ्किङ सेक्टरले पनि आज हेल्प गरेको छ नेप्सेको इन्डेक्समा राइज आउनको लागि। ब्याङ्किङ सेक्टर आज 1.35 पर्सेन्टेजले बढेको जस्तो लागेको छ मलाई र माइक्रो फाइनेन्स त अलमोस्ट 6.8 पर्सेन्टेजले बढ्यो भनेपछि आज एभरेजमा सबै माइक्रो फाइनेन्सहरू 5 पर्सेन्टेज भन्दा बेसी चाहिँ बढेको हुनुपर्छ है त। र नन लाइफमा पनि आज राम्रै चाम देखिएको थियो, 2.95 पर्सेन्टेजको नन लाइफ इन्सुरेन्सहरूमा गेन थियो है त। र इन्डिकेटरमा के छ हामीले हेरौँ है त। इन्डिकेटर हेर्नुहुन्छ भने अब 86 को लेभलमा पुगेको छ, एउटा ट्रेन्डिङ रिजनमा छ मार्केट है। सो यो लेभलबाट सानो सानो करेक्सनहरू दिन्छ, एउटा फलहरू नै आउँछ भने पनि त्यसलाई हजुरहरूले एकदमै नर्मल करेक्सन, प्रफिट बुकिङ होइन, अर आफ्नो क्यास आउट भइराखेको छ, क्यास फ्रिज भइराखेको थियो होला कतिजनाको, के गर्छु भन्ने थियो होला होइन। सो त्यस्तो क्यासहरू चाहिँ फ्लस आउट भयो भनेर त्यो सेन्टिमेन्टले हेर्न सक्नुहुन्छ। अहिलेसम्म नेगेटिभ सेन्टिमेन्ट्सले हामीले फलहरूलाई त्यसरी ट्र्याक गर्नुपर्ने अवस्था चाहिँ देखिएको छैन है त। अर्को अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने त क्लियर राइज नै छ होइन, स्टिल पनि लो लो सेट गरेको थियो, higher high higher low higher high higher low higher हाईमै लम्किराखेको छ होइन। हायर लोहरू पनि सेट गर्नु पर्यो, त्यसपछि नै एउटा स्टेबल भएर मार्केट अगाडि जान्छ। पैसाको रोटेसन चाहियो, सेक्टर वाइज रोटेसन चाहियो, स्टक वाइज रोटेसन चाहियो, अनि नै सबै मोमेन्टमहरू क्यारी गरेर जाने हो होइन। सो ओभरअल सेन्टिमेन्ट्सहरू भोल्युमको पनि हेर्नुहुन्छ भने राम्रै छ है। र आज मार्केट बढे तापनि पोजिटिभ साइडको हिस्टोग्राम अलिकति सानो भएको छ, अलिकति फेड आउट भएको छ है। सो यो कुरालाई पनि अलिकति ध्यानमा चाहिँ राख्नुपर्छ। तर स्टिल पनि क्लियर कट स्ट्रङ बाई सिग्नलले चाहिँ एमएसिडीमा डराउनु पर्ने अवस्था चाहिँ केही पनि देखाइसकेको छैन हामीलाई मुभिङ एभरेजको कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूले है त। ल बल्ल अब चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि छोडेर होइन, आफै फ्री विथ अब नो एनी त्यो हुन्छ नि हेजिटेसन मार्केटले चाहिँ छोडेर गइराखेको थियो अर सिमिलर वेमा चलेको थियो भनेपछि आज चाहिँ बल्ल अप्पर ब्यान्डले पनि यसलाई ग्र्याब गरेर चाहिँ अब भित्र ल्याएको छ भनेर हामीले भन्न सकिन्छ। सो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हेर्नुहुन्छ भने अब त्यसलाई नै पुस गर्दै मार्केट माथि गइराखेको छ। मिडल ब्यान्ड भन्दा त धेरै नै माथि छ मार्केट होइन। अलिकति मिडियम टाइम फ्रेम हेर्ने मान्छेहरूले चाहिँ मिडल ब्यान्डलाई मेजर सपोर्ट मान्न सक्नुहुन्छ। सर्ट टाइम फ्रेम हेर्ने मान्छेहरूले चाहिँ 2440 बिलो नआउन्जेलसम्म चाहिँ बेच्नु पर्दैन है भनेर हामीलाई सुपर ट्रेन्डले अहिलेसम्मको अवस्थामा देखाइराखेको छ। भनेपछि ओभरअल सिचुएसन्सहरू त्यति नराम्रो छैन। हामीले हाइकेन एसीलाई ट्र्याक गर्ने हो भने क्लियर कट बुलिस सिग्नल्सहरू नै छ, आत्तिनु पर्ने अवस्था हाइकेन एसीले दिएको छैन। हिजोको रेड क्यान्डल स्टिकमा पनि हेर्नुहुन्छ भने हाइकेन एसीमा हामीलाई सेलिङ सिग्नल्सहरू छैन है त। सो एउटा स्ट्राटेजी के पनि लगाएर बस्न सक्नुहुन्छ भने हाइकेन एसीमा अलिकति नेगेटिभ क्यान्डल स्टिकहरू ठुल्ठुलो बन्यो भने त्यो अवस्थामा फाल्छु मैले, होइन भने चाहिँ म क्लियरली अहिले वेट नै गर्छु भनेर अगाडि बढ्न पनि सक्नुहुन्छ। किनभने हाइकेन एसीको सेल सिग्नल्सहरू जेनेरेट भइसकेपछि अलिकति मार्केटहरूमा ड्रप नै देखिएको छ होइन। यहाँनिर पनि हेर्नुहुन्छ भने सेल सिग्नल जेनेरेट नहुन्जेलसम्म चाहिँ हजुरहरूले मजाले वेट नै गर्न सक्नुहुन्छ भनेर हामीलाई हाइकेन एसी र अरू सबै इन्डिकेटरहरूले अहिलेसम्मको अवस्थामा देखाइराखेका छन् है त। अर्को हामी हेरौँ विकली टाइम फ्रेममा के छ। विकली टाइम फ्रेममा अब हाम्रो माइनर सपोर्ट भनेको कहाँ थियो? हामीले यो रेसिस्टेन्स पनि माइनरै थियो, सपोर्ट पनि माइनर नै एक्ट गर्छ है विकली टाइम फ्रेमको लागि। 2500 देखि 2510 को रिजन भनेको चाहिँ माइनर सपोर्टको रूपमा चाहिँ हामीले विकली टाइम फ्रेम हेर्छौँ भने, र एउटा मेजर रेसिस्टेन्स चाहिँ अब कहाँ छ भन्नुहुन्छ भने 2680 को रिजन चाहिँ मेजर रेसिस्टेन्स छ र 2340 को एरिया भनेको चाहिँ एकदमै मेजर सपोर्ट रहेको छ अहिलेको विकली टाइम फ्रेममा। र यो रिजनलाई भत्काएर इन्स्ट्यान्टली तल आउन चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट खाले न्युजहरू या अलिकति नेगेटिभ सेन्टिमेन्ट नै बग्नुपर्छ बजारमा, होइन भने अहिलेको अवस्थामा तपाईँहरूले 2340 बिलो मार्केट आउन चाहिँ जस अलिक गाह्रै सिचुएसन देखिएको छ अहिलेको करेन्ट पोजिसन र करेन्ट सिचुएसन जे छ नेपालको त्यो अनुसार है त। र आजको फ्लोर सिट के कस्तो छ हेरौँ है त। ल यसलाई रिलोड गरौँ हामीले। ल आजको फ्लोर सिट हेर्छौँ भने नासा सेक्युरिटी 58 नम्बर ब्रोकरको बाइङ नै धेरै देखिएको छ। 45 नम्बर ब्रोकरको पनि आज बाइङ नै धेरै छ। भिजन सेक्युरिटिज 34 नम्बर ब्रोकरको थोरै सेलिङ ज्यादा देखिएको छ। 44 नम्बरको पनि थोरै सेलिङ धेरै छ आज। 42 नम्बर ब्रोकर सानी सेक्युरिटिज हेर्नुहुन्छ भने तपाईँहरूले 51 पर्सेन्टेजको बाइङ छ, 48 पर्सेन्टेजको सेलिङ छ, बाइङ नै धेरै छ आज। 57 नम्बर ब्रोकरको सिमिलर छ बाइङ सेलिङ, 49 को पनि सिमिलरै देखिएको छ। 38 नम्बर ब्रोकरको बाइङ साइड आज धेरै देखिएको छ। 17 नम्बर ब्रोकर एबिसी सेक्युरिटिजमा हजुरहरूले हेर्नुहुन्छ भने आज सेलिङ साइड हेर्छ 60% जस्तो सेलिङ साइडमा देखिन्छ। अग्रवाल सेक्युरिटिजमा हजुरहरूले हेर्नुहुन्छ भने ब्रोकर नम्बर 6 59 पर्सेन्टेजको बाइङ छ भनेपछि आज ओभरअलमा बाइङ नै हेर्छ है त। ओभरअलमा 3टादेखि 4वटा ब्रोकर लगभग सेमै छ दुईटा ब्रोकरको होइन, दुईटा ब्रोकरको चाहिँ सेलिङ ज्यादा छ भने ओभरअलमा 5 टु 7 ब्रोकर्सहरूको चाहिँ बाइङ धेरै छ, दुईटा जस्तो चाहिँ न्युट्रल नै छन् भनौँ एक हिसाबले हेर्दा 49 50 49 50मै बसेको देखिएको छ है त। सो ओभरअलको ब्रोकरको चाहिँ हामीले हेर्छौँ भने ब्रोकरको भोल्युमहरू राम्रै छ, बाइङ साइड नै स्ट्रङ देखाएको छ आज पनि मेजोरिटी टप 10 ब्रोकर्सहरूमा है त। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् त्यता लाग्नुभन्दा अगाडि आजको नेप्सेको मुभ के थियो होइन त्यसलाई पनि ट्राई गरौँ है त। आज नेप्सेको डे टाइम हाई हेर्नुहुन्छ भने 2572 सम्म क्लोजिङ दिएको थियो है। अब योभन्दा पनि माथि गएको भए त क्लियर कट एउटा अझै बेटर बुलिस क्यान्डल स्टिक हुन्थ्यो, त्यही पनि आजको क्यान्डल स्टिक बुलिस नै छ, त्यति आत्तिनु पर्ने खालको क्यान्डल स्टिक बनाइसकेको छैन है त। र आजको टप 10 गेनर्समा जाऊँ अब हामी, सबै माइक्रो फाइनेन्सकै डोमिनेसन छ आज त होइन, किनभने अब माइक्रो फाइनेन्सले 6.82 पर्सेन्टेजले सर्किट लगाएको छ भनौँ, लगभग लगभग सेक्टर नै सर्किट लागेको भन्न पनि सकिन्छ है, त्यत्रो ठुलो गेन छ आज माइक्रो फाइनेन्समा। उपकार लघुवित्त 10 पर्सेन्टेजको गेन छ, जीवन विकास लघुवित्तमा 10 पर्सेन्टेजकै गेन छ, एएचएल एसियन हाइड्रो पावर हेर्नुहुन्छ भने 10 पर्सेन्टेजकै गेन छ यसमा, गणपति, आरबिसिएल, आरएसडिसी, नदीप होइन, लक्ष्मी लघुवित्त, बिएनएल, डिडिबिएल दुईटा स्टक बाहेक सबै अरू स्टकहरू चाहिँ मैले लगभग सरी तिनवटा स्टक बाहेक सबै नै माइक्रो फाइनेन्सको देखियो फर्स्ट पेजमा। सेकेन्ड पेजमा एनएफएस आज पनि सर्किट लगाएको छ, ग्लोबल आइएमई लघुवित्त, एनआइसी एसिया लघुवित्त होइन, ग्रामीण विकास, युएसएचइसी, युएनएलबी, सिबिबिएल, एनएमएलबिबी होइन, निर्धन उत्थान जस्ता स्टकहरू सबै आज 8 पर्सेन्टेज भन्दा माथिले बढेका छन्। आजको ग्रोथ एकदमै राम्रो थियो, हेर्न लायक थियो है। सबैजना माइक्रो फाइनेन्स होल्डरहरू जसले इन्भेस्ट गर्नु भएको थियो मिड टर्मलाई, हजुरहरू सबैजनालाई बधाई छ है त। आज टप 10 लुजर्समा जान्छौँ भने मितेरी डेभलपमेन्ट ब्याङ्क 7 पर्सेन्टेजको ड्रप छ, मान्डु हाइड्रो पावर 4.6 पर्सेन्टेजको ड्रप छ आज, केपिसिएलमा 3.81 पर्सेन्टेजको ड्रप छ, आरम्भ चौतारीमा 3.6 पर्सेन्टेज, टिपिसीमा 3 पर्सेन्टेज, नेपाल वेयर हाउसिङमा 2.9 पर्सेन्टेज छ भने हिमालयन ऊर्जामा 2.8 पर्सेन्टेजको आज ड्रप देखेका छौँ हामीले ओभरअलमा। चेस नर्मलै छ ड्रप, त्यति आत्तिनु पर्ने खालको ड्रपहरू पनि छैन सबै स्टकहरूमा हामीले हेर्छौँ भने है त। र आजको टप 10 टर्नओभरमा जाऊँ हामी के छ आजको टप 10 टर्नओभर हेर्नुहुन्छ भने एसइआइसी है, नन लाइफ इन्सुरेन्सहरूको पनि रिसेन्ट टाइमको पर्फर्मेन्सहरू त एकदमै राम्रै चलिराखेको छ। आजको ग्रोथ पनि हेर्नुहुन्छ भने 2.95 पर्सेन्टेजको ग्रोथ थियो। एचएलआई है, लाइफ इन्सुरेन्सबाट अलिकति लार्ज क्याप भए पनि भर्खर भर्खर मोमेन्टमहरू देखिराखेको छ होइन, राम्रै देखाइराखेको छ, त्यति आत्तिनुपर्ने अवस्था यो स्टकले पनि देखाएको छैन हामीलाई। र अर्को स्टक हामीले हेर्छौँ भने अहिलेको अवस्थामा एफएमडिबिएल, आज माइक्रो फाइनेन्सको र्याली राम्रै थियो होइन, सो एफएमडिबिएलको भोल्युम राम्रो आएको छ। एचआरएल, एनएफएस, आइजिआई, एनआरएन, सिबिबिएल होइन, सानिमा हाइड्रो पावर जस्ता स्टकहरूमा चाहिँ ओभरअलमा आज राम्रो भोल्युम आएको छ। 17 करोडदेखि लगभग 34 करोडसम्मको चाहिँ टर्नओभर देखिन्छ आज टप 10 गेनर्सका स्टकहरूमा। आजको अब टप 10 हामीले भोल्युम युनिट ट्रेडेडको हिसाबले हेर्छौँ भने Upper Tamakoshi, Laxmi Sunrise, Global IME bank, अपी हाइड्रो पावर, प्रभु ब्याङ्क, एएसपिसी भनेपछि सबै लो क्याप भन्दा पनि सस्तो रेन्जमा, लो रेन्जमा रहेका, बिलो 250 रहेका स्टकहरू चाहिँ आज टप 10 भोल्युममा आएका छन् र यिनीहरू नै आउने हुन्, किनभने युनिट ट्रेडेड धेरै भनेको अब सस्तो लो रेन्जको स्टकहरूमा अलिकति बल्क क्वान्टिटीहरू ट्रेड नै भइराखेको हुन्छ है त। ल अब आजको न्युजहरू के छ हामी हेर्नतिर लागौँ है त। आजको न्युज हेर्नुहुन्छ भने प्रि ओपन सेसनमा करिब 4 अङ्कले बढेको थियो मार्केट है। त्यसपछि केही समय अलिकति ड्रप पनि दियो, त्यसपछि मार्केटले फेरि आफ्नो होइन मोमेन्टमहरू क्यारी गरेर अगाडि बढेको थियो। सुन चाँदीको मूल्यमा भारी गिरावट है। अरू के छ अब हामीले अर्को हेर्छौँ भने चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भने मौद्रिक नीति भोलि ल्याउने राष्ट्र ब्याङ्कको तयारी है। शुक्रबार अब बिहान बोर्ड मिटिङ छ भन्ने कुराहरू आइराखेको छ होइन। बोनस सेयर वितरण गर्ने अब सूर्योदय ओमी लघुवित्त भर्खरै रिसेन्टली एफपिओ भन्नु भयो होला हजुरहरूले, 46,000 समथिङको किताको एफपिओ आएको थियो र लगभग कति नौजना जतिलाई चाहिँ 11 किता पनि पर्थ्यो है त। र अरू के छ हामीले हेरौँ, अरू यस्ता छन् मन्त्री परिषदको बैठक ठिकै छ यो कुराहरू होइन। ओके ल, अनि मौद्रिक नीति पोजिटिभ आउने कुराले करेक्सन रोकियो भन्ने कुराहरू न्युज पोर्टलले छापेको छ। अब त्यो पनि एउटा सेन्टिमेन्ट चाहिँ हुनसक्छ, नहुने चाहिँ होइन, एउटा पोजिटिभ सेन्टिमेन्टले गर्दा नै ओभरअल आज मार्केटमा करेक्सन इग्नोर गरेर माथि गएको देखिएको छ है त। ल अब हजुरहरूले दिनुभएको क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। र हाम्रो फ्री टेलिग्राम ग्रुपहरू छ, हजुरहरूले जोइन गर्न सक्नुहुन्छ।
ल, भिडियोको अब तपाईँहरूको क्वेरी स्टार्ट गर्नुभन्दा अगाडि हामीले मिडियम टाइम फ्रेमको लागि माइक्रो फाइनेन्सहरू लिएका थियौँ है। क्वार्टर फोरको रिपोर्टसम्म आउने पाराले वेट गर्ने हामीले मिडियम टाइम फ्रेमको लागि भनेर लिएका थियौँ। म्याक्सिमममा हामीले कति युज गरेको थियौँ? 25देखि 30% गरेको थियौँ। अनि त्यसपछि त्यति गरेर चाहिँ छोडिदिने यसलाई भन्ने कुराहरू थियो। एनएमएफबिएसमा हाम्रो फर्स्ट टार्गेट 1450देखि 1500, यो पुगेको बेला पनि हजुरहरूलाई भनेको थिएँ मैले। टार्गेट लेभल 2 हाम्रो कहाँ थियो? 1650देखि 1680। सो यसको टार्गेट लेभल 2 पनि हिट भयो है। अर्को जिबिएल बिएस थियो, हाम्रो बाइजोन भनेको एकदमै तल थियो, यसको 660देखि 680को रिजनतिर थियो। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट टार्गेट 900 थियो, आज 900को टार्गेटलाई चाहिँ माथि होइन ब्रेकआउट दिएर माथि आएको छ यो स्टकले। सेकेन्ड टार्गेट भनेको हाम्रो 1100 रहेको थियो है त। र हाम्रो यो टार्गेटहरू कुनै short term, mid term, long term हेर्ने मान्छेहरूको लागि थियो र कुनै कुनै स्टकहरूमा हामीले 100%सम्म एक्सपेक्ट गर्न सकिन्छ भनेको थियौँ। यस मिनिमममा पनि यो स्टकहरूले एकदमै गुड प्रफिटहरू दिएका छन्, 35-40% प्लसको प्रफिटहरू होइन, एउटा फन्डामेन्टल राम्रो स्टकहरू रहेका थिए। र एनएमएफबिएसमा त जस होइन छिटो नै गेन्सहरू भइसकेको थियो। सो ओभरअलमा राम्रै सेन्टिमेन्ट थियो। अर्को यहाँ स्टक छ, यसको पनि टार्गेट लेभल 1 हिट गर्यो, टार्गेट लेभल 2 अलिकति राम्रै रहेको छ। सो टार्गेट लेभल 2 हिट भइसकेपछि यो स्टकहरू पनि कुन थियो भनेर देखाउनेछौँ हजुरलाई। हाम्रो ओभरअलमा वेटिङ टाइम चाहिँ 3 टु 4 मन्थ्स चाहिँ थियो यो स्टकको लागि होइन। सो 3 टु 4 मन्थ्स वेट गर्नै परेन, किनभने हामीले के हेरेर उठाएको थियौँ भन्नुहुन्छ भने हाम्रो जुन विकली टाइम फ्रेमको एनालाइसिस थियो नि, तपाईँहरूले देख्नु नै भएको थियो, 1970 टु 80 आसपास हुँदाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन्स के थियो। अहिले त बल्ल हाम्रो जुलाई चलिराखेको छ होइन, हामीले चाहिँ अगस्त 10 टु 15 सम्ममा चाहिँ जुन हाम्रो क्वार्टर फोरको रिपोर्टहरू पब्लिस हुने टाइमहरू आउँछ नि अब होइन, ठ्याक्क अहिलेको लगभग नेपाली टाइम भन्नुहुन्छ भने साउनको 15-17 देखि भनेको सबैको क्वार्टर फोरको रिपोर्टहरू पब्लिस हुने टाइम आउँछ। क्वार्टर फोरको रिपोर्टहरू एकदमै राम्रो आउँछ भन्ने हाम्रो एक्सपेक्टेसन थियो माइक्रो फाइनेन्सहरूको सबै एनालाइसिस गर्दाखेरि। सो त्यही अनुसार चाहिँ हामीले उठाएका थियौँ होइन, फन्डामेन्टल पनि राम्रो भएका स्टकहरू उठाएको थियौँ एभरेजमा होइन, र जस वर्स्ट खाले फन्डामेन्टल भएको चाहिँ उठाएका थिएनौँ, किनभने सेफ नै बस्नुपर्ने थियो। त्यो बेलाको सिचुएसन एकदमै डिफ्रेन्ट थियो। जस्तै यो बेलाको सिचुएसन के थियो हजुरहरूले सम्झिन सक्नुहुन्छ होइन, यो बेला डिफ्रेन्ट छ नि त, अब यो बेला भएको भए त म कति किन्थेँ होला भन्ने लागिराखेको छ। तर यो बेला के को त्रास थियो, मार्केटले फल दियो यसलाई भने त फेरि पनि मार्केट हाम्रो 1850देखि 60 आउँछ भन्न सक्ने पोसिबल चान्सेस थियो। सो त्यस्तो बेलामा उठाएको स्टकहरू हो, एउटा राम्रो रिटर्नहरू दिएको छ। सो त्यसमा चाहिँ हामी खुसी नै छौँ है त। र तपाईँहरू पनि हामीसँग ट्रेड लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई यो पेड ग्रुप नम्बर 9813970059 मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् टप कमेन्ट्सबाट जाऊँ होइन, बढिराखेको छ कमेन्ट्सहरू, आज धेरै नै छन् कमेन्ट्सहरू, सो अलिकति भिडियो लामो हुन पनि सक्छ है त। MLBSL buy zone and sell target भन्नुभएको छ। एमएलबिएसएलमा के छ हेरौँ है त। ल, एमएलबिएसएलमा आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने एकदमै राम्रो क्यान्डल स्टिकको फर्मेसन मान्नुपर्छ। क्लियरली अब यो जोनलाई ब्रेकआउट दिन खोजिराखेको छ यो स्टकले है। यो जोनको ब्रेकआउट भए सँगसँगै हजुरलाई राम्रो टार्गेट हुन्छ। 2400को फर्स्ट टार्गेट राख्नु होला, 2600को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ महिला लघुवित्तमा है त। ब्रेकआउट पछि बाईको लागि हेर्न सक्नुभयो तपाईँले, अर ब्रेकआउट पछिको रिटेस्टमा हेर्दा अझै राम्रो। धन्यवाद सर भन्नुभएको छ, you're welcome. Varun and SFCL sir thank you भन्नुभएको छ। वरुणमा के छ हेरौँ। ल, वरुण हाइड्रोको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने स्टिल पनि ठिकै छ, एउटा ब्रेकआउट पछि सस्टेन नराम्रो छैन, राम्रै छ। 400को टार्गेट हुन्छ हजुरको यो स्टकमा। अब समृद्धि फाइनेन्स होइन, समृद्धि फाइनेन्समा हजुरहरूले हेर्नुहुन्छ भने अहिलेको प्ले ठिकै नै छ है। अब यो स्टकले यो वेमा प्यारलली जान खोजेको हुन सक्ने पोसिबल चान्सेसहरू पनि देखिन्छ है। जस्तै हामीले हेर्छौँ भने अब यसलाई हामीले एउटा प्यारलल च्यानलको रूपमा पनि हेर्न सकिन्छ, अर यो अलिकति स्याडोलाई इग्नोर गरिदिने हो भने चाहिँ यो लेभलसम्मको हुन्छ अल्टिमेट टार्गेट 670को। र अहिलेको लागि फर्स्ट रिसेन्ट टार्गेट हजुरहरूले सेट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले फिबो ट्र्याक गर्न पनि सक्नुहुन्छ त्यस्तो अवस्थामा। र फर्स्ट टार्गेट 560को मिट भएको छ। अब म्याक्सिमम अहिलेको लागि यही प्यारलल च्यानल अनुसार जाने हो मार्केट भने चाहिँ 670को टार्गेट हुन्छ। सो स्टप लस राखेर ट्रेड गर्दाखेरि चाहिँ बेटर है त। Thank you sir भन्नुभएको छ, you're welcome है। भूपेन्द्र श्रेष्ठजी thank you so much है। शिवम एनआइएल भन्नुभएको छ, शिवम सिमेन्ट्समा के छ? अब मिडियम टाइम फ्रेम त राम्रो छ, शिवमको पनि नराम्रो छैन। यो लेभलको अब अलिकति क्यास फ्रिज भएर बसेको एरिया छ नि होइन, यसलाई चाहिँ यसले फ्लस आउट गर्नुपर्ने छ। यसको इनिसियल टार्गेट हजुरको त्यसपछि भनेको चाहिँ फेरि 730 आसपासको रिजन हुन्छ है त। एनआइएल भन्नुभएको छ, अलिकति ठुलो छ शिवम पनि, त्यही भएर फ्लक्चुएसन्सहरू कम छ, लगभग 5 करोड किता जति छ अहिले। एनआइएल निको इन्सुरेन्स हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 930को रिजनलाई सेट गर्नु होला, सेकेन्ड टार्गेट 1030को रिजन हुन्छ अहिलेको लागि है त। जेबिएलबीको टार्गेट thank you भन्नुभएको छ। जीवन विकास लघुवित्त आज हेर्नुहुन्छ भने क्लिन 10 पर्सेन्टेजकै सर्किट लागेको छ यो स्टकमा पनि।
ओभरअल पर्फर्मेन्स राम्रो दिइरहेको छ, फन्डामेन्टल ठिक छ, मिड क्याप लार्ज क्याप खाले नै स्टक हो। अब नेक्स्ट टार्गेट will be 1860 को रिजन है त। ओभरअल सेन्टिमेन्ट्सहरू चाहिँ यसको पनि राम्रै देखिएको छ, त्यति नराम्रो देखिएको छैन अहिलेको लागि। अब बोनस डिभिडेन्ड खान चाहनुहुन्छ हजुरहरूले भने पनि त्यस्तो अवस्थामा पनि हजुरहरूले यो स्टकबाट चाहिँ एक्सपेक्टेसन राख्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रै छ, जस एक जमानामा हजुरहरूले हेर्नुहुन्छ भने राम्रै बोनसहरू चाहिँ यसले पनि पे गरिराखेको हुन्थ्यो हजुरहरूलाई है। जस्तै यहाँनिर हामीले इन्भेस्टमेन्टमा गएर हेर्छौँ भने 73% को बोनस थियो। त्यसपछि जब 15% को क्याप लागेको थियो नि यो हाम्रो ओभरअल माइक्रो फाइनेन्समा, ल जब ओभरअल चाहिँ माइक्रो फाइनेन्सको मार्केट क्याप लागेको थियो त्यसपछि चाहिँ यसले गेन्सहरू मजाले नै दिइराखेको छ 15%, जुन चाहिँ एकदमै राम्रो छ। एनपिएलहरू पनि ठिकै छ। सो ओभरअल यसको पनि पर्फर्मेन्स ठिकै छ भन्नुपर्छ है त। ओके, अर्को स्टकतिर जाऊँ हामी है। Thank you so much for your analysis भन्नुभएको छ, you're welcome. BSPL, CGH, Sona, okay एकदमै धेरै छ। अहिले दुईवटा स्टक हेरौँ है, अब तपाईँको अनि अरू भोलि हेरौँला है त। भोलिकोमा नि कमेन्ट गर्नु होला, किनभने भोलि फ्राइडे नै छ होइन, भोलि त जति स्टक भए पनि हामीले हेर्न सकिन्छ। आजको भिडियो एकदमै नै लामो हुन्छ। फेरि बिएचपिएलको लागि तपाईँको फर्स्ट टार्गेट 715 को लागि सेट गर्न सक्नुहुन्छ। सिजिएच र सोना भन्नुभएको छ, ल सिजिएच र सोना पनि हेरौँ है। ल सिजिएचमा के छ भने क्लियर ब्रेकआउट छ, फर्स्ट टार्गेट भनेको अब 1290 को हुन्छ तपाईँको। ल सोनाले आफ्नो टार्गेट हिट गरेर तल आएको छ। तपाईँको मिडियम टाइम फ्रेमको लागि लगानी गर्न चाहनुहुन्छ भने अहिलेको लागि तपाईँले चाहिँ 565 to 70 को चाहिँ मिनिमम टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यो स्टकबाट, र सेकेन्ड टार्गेट 640 को हुन्छ। अब यही रिजनको एक्सपेक्टेसन्स हो भने तपाईँले फर्स्ट टार्गेट यसलाई नै हो, सेकेन्ड टार्गेट 600, थर्ड टार्गेट 700 राख्न सक्नुहुन्छ। ओभरअल ठिकै छ, यो स्टक पनि नराम्रो देखिएको छैन अहिलेको लागि है त। Thank you भन्नुभएको छ, you're welcome. RLFL and UMRS please भन्नुभएको छ। आरएलएफएलमा के छ हेरौँ। ल आरएलएफएल को अहिलेको करेन्ट कन्डिसन हजुरहरूले हेर्नुहुन्छ भने यसमा पनि not bad condition है, ठिकै नै छ। यो रिजन बिलो एग्रेसिभ भोल्युमहरू आयो भने त्यस्तो बेलामा सेलिङ हेर्न सकिन्छ। अहिले पोजिटिभ नै देखिएको छ, नराम्रो छैन। 550 को फर्स्ट टार्गेट, 600 को सेकेन्ड टार्गेट रहन्छ हजुरको लागि है। युएमआरएस भन्नुभएको छ, फन्डामेन्टल पनि राम्रो छ, टेक्निकल ठिकै अवस्थामा छ। यदि लङ टर्म हेर्दै हुनुहुन्छ भने पनि यो स्टकलाई मिनिमम डबलको लागि हजुरले राख्न सक्नुहुन्छ। अब कसरी चाहिँ होइन आफ्नो इमोसन कन्ट्रोल गर्ने त, यस्तो ड्रपहरू आइराखेको हुन्छ, ड्रप नभइकन जाने कुरा त आएन होइन। सो अब कसैले लङ टर्म मिड टर्म हेर्दै हुनुहुन्छ भने यस्ता स्टकहरू जुन चाहिँ जम्मा 40-45 लाख किता छ, फन्डामेन्टल ठिकै छ, तपाईँलाई बोनस पनि यसले दिइराखेकै होला जस्तो लागेको छ है मलाई पहिला पहिला त। इन्भेस्टमेन्टमा हेरौँ, ल यो बोनस पनि 10% 5% प्लसको दिइराखेको छ। सो यस्तो स्टकलाई पनि हजुरले लङ टर्म मिड टर्मको लागि भनेर युएमआरएस जस्तो स्टक पनि हेर्न चाहिँ सक्नुहुन्छ है, राम्रै देखिएको छ। Okay Vinod KCG thank you so much है। भिएलयुसिएलको एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। भिएलयुसिएल, ल भिएलयुसिएलको लागि हेर्नुहुन्छ भने क्लियरली आफ्नो जुन एउटा क्यास फ्रिज भएको सप्लाई जोन छ यसलाई भत्काएर माथि गएको छ। अहिलेको लागि सेन्टिमेन्ट नराम्रो छैन, 640 को टार्गेट बस्छ भिएलयुसिएलमा। फन्डामेन्टल्स पनि राम्रै देखिएको छ यो स्टकको भन्न सकिन्छ है त। डाक्टर थापालाई thank you so much है। बिजिडब्ल्युटी एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिजिडब्ल्युटी भगवती हाइड्रो पावर, भगवती हाइड्रो पावरको सेन्टिमेन्ट त्यति नराम्रो चाहिँ होइन होइन, तर हामीले अब डे टु डे टाइम फ्रेममा हेर्छौँ भने चाहिँ अब एग्रेसिभ प्ले भएर पुस भएको स्टकहरूमा यतिको नर्मल नै हो होइन। एउटा हाई सेट गरेको थियो, हायर हाई बनायो, हायर लो सेट गर्यो, यहाँबाट हायर हाई बनाउन सकेन, लोवर हाईको फर्मेसन बनाएको छ। अब फेरि अप्पर मोमेन्टम क्यारी गर्दा 1030 को रिजनलाई चाहिँ ब्रेकआउट दिएर सस्टेन भएन भने त्यस्तो अवस्थामा सर्ट टर्म ट्रेडरहरूले एक्जिटको लागि पनि हेर्न चाहिँ सकिन्छ है त। टिपिसी जेबिबिएल सर सेकेन्ड टार्गेट चाहिँ यसको 1200 तिरको हुन्छ है, त्यो कुरा पनि याद राख्नु होला यदि ब्रेकआउट दियो भने। ल टिपिसीमा आज 3% को ड्रप देखियो, एकदमै भी सेप रिकभरी थियो है, ओभरअल राइज राम्रै थियो। यसको नेक लाइन भनेको अरू सप्लाई जोन भनेको 590 देखि 600 हो। यो रिजनको ब्रेकआउट हुन्छ भने 680 को टार्गेट राखेर तपाईँले लिन सक्नुहुन्छ है त। अब जेबिबिएल ज्योति विकास ब्याङ्क हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ स्टकको, त्यति नराम्रो पोजिसन्सहरू छैन। ल आफ्नो टार्गेट लेभल 1लाई हिट गरेको छ। अब मिडियम टाइम फ्रेमको लागि हजुरले वेट गर्नुहुन्छ भने टार्गेट लेभल 2 भनेको 420, टार्गेट लेभल 3 भनेको 475 रहेको छ है त। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएलमा हेरौँ है त के छ। ल युएनएचपिएलले आफ्नो रेसिस्टेन्सलाई ब्रेक गरेको छ, सस्टेन भइराखेको छ, कन्डिसन नराम्रो देखिएको चाहिँ छैन। 360 को फर्स्ट टार्गेट, 440 को सेकेन्ड टाइम हुन्छ। कसैले मिडियम टाइम फ्रेमको लगानी हेरिरहनु भएको छ भने स्टिल यो स्टक पनि ठिकै देखिएको छ अहिलेको लागि, नराम्रो छैन है त। The एचएचएलको डिटेल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। ल एचएचएल हेर्नुहुन्छ भने मजाले नै सस्टेन गरिराखेको छ अहिलेको अवस्थामा है। एउटा राम्रो प्यारलल च्यानलमा गइराखेको छ, मिडलसम्म आउन सक्छ 400को रिजनसम्म र अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 450 राख्न सक्नुहुन्छ है त। एमकेएचसी भन्नुभएको छ, एमकेएचसीमा के छ? ल, एमकेएचसीको पनि सस्टेन ठिकै नै छ, त्यति नराम्रो छैन। दुइटै स्टक यो रिसेन्ट टाइममा हेर्ने हो भने चाहिँ यसरी यो प्यारलल च्यानलमा ट्र्याक छ। यसको पनि फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेलाई 400देखि 410 हो। सपोर्टको लेभल भनेको चाहिँ 360 आसपासको रिजन देखिएको छ एमकेएचसीमा है त। Commercial bank detail analysis please भन्नुभएको छ। कमर्सियल ब्याङ्कको बारेमा अब ओभरअल सेक्टर वाइज नै सबैको भिडियो हामी पर्सि स्याटरडेको दिन लिएर आउँछौँ है त। सबै एनालाइसिस लिएर आउँछौँ सबै सेक्टरहरूको। एनएमबी, एनटिसी, मान्डुको सेल टार्गेट भनिदिनुहोस् न सर भन्नुभएको छ। ल, मान्डुमा हेरौँ सुरुमा। मान्डुको first selling target 1300, second selling target 1450को area देखिएको छ अहिलेको लागि है त। सो मान्डुको अवस्था ठिकै नै छ। एनटिसी भनेको चाहिँ अब तपाईँको सर्ट टर्म लङ टर्म हेर्ने मान्छेहरू अब यसमा डिफर हुन्छ है। सर्ट टर्म टार्गेट हो भने तपाईँको यो स्टकको मिट भइसक्यो होइन, 950देखि 55को हुन्छ। अलिकति लङ टर्म हेर्नुहुन्छ भने 1200 1400 त्यसरी सेट गर्नु सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टक रहेको छ यो पनि। एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्क पनि सेम हो, फन्डामेन्टल राम्रै छ होइन, अलिकति लङ टर्म हेर्नुहुन्छ भने ठिक छ। सर्ट टर्म टार्गेट चाहिँ 270को रिजन रहेको छ यो स्टकमा। शिवमको कुरा भइहाल्यो। एसएचएचएलको लागि सर्ट टर्म र लङ टर्म टार्गेट भन्नुभएको छ। ल, शिवाश्री हाइड्रो पावरमा हेरौँ है त। ल, यसको स्टप लस रिजन भनेको अब तपाईँले सेट गरेर अगाडि चल्नुहुन्छ भने चाहिँ यस्तै सेट गरेर यो रिजनको ब्रेकआउट पछि चाहिँ तपाईँले फाल्नु होला होइन, ब्रेकडाउन पछि चाहिँ होइन भने अहिलेलाई ठिकै छ। 220को फर्स्ट टार्गेट, 240 सेकेन्ड टार्गेट, 280को थर्ड टार्गेट रहनेछ सर्ट टर्म ट्रेडरहरूको लागि एसएसएचएलमा है त। सो एएचएल भन्नुभएको छ। एएचएलले आज क्लिन 10 पर्सेन्टेजको गेन देखाएको छ, अल टाइम हाईमा छ स्टक। नेक्स्ट टार्गेट 800को रहेको छ अहिलेको लागि एएचएलमा हेर्छौँ भने है त। आइएलआईको कुरा हेरौँ है त। आइएलआईमा के छ? ल, आइएलआईले ब्रेकआउट दिएको छ, अहिलेको सेन्टिमेन्ट्सहरू ठिकै छ। फर्स्ट टार्गेट 530 छ। एचएलआई भन्नुभएको छ। एचएलआईले फर्स्ट टार्गेट मिट गर्यो, सेकेन्ड टार्गेट 480को सेट हुन्छ तपाईँको लागि। एमएनबिबिएल भन्नुभएको छ। एमएनबिबिएलमा हेरौँ है त के छ। ल, फन्डामेन्टल राम्रो छ। मुक्तिनाथ विकास ब्याङ्क फन्डामेन्टल भेरी गुड है, नराम्रो छैन। ब्रेकआउट दिएर सस्टेन भएको छ, सेकेन्ड सप्लाई जोनमा गएको छ। अब 430को ब्रेकआउट पछि तपाईँले 480सम्मको टार्गेट राख्न सक्नुहुन्छ है त। Thank you भन्नुभएको छ, you're welcome. जेबिबिएल कुरा भइहाल्यो, एमएनबिबिएल यो पनि कुरा भइहाल्यो। टार्गेट प्लिज भन्नुभएको छ, हजुरले हजुरको टार्गेट पाउनुभयो होला है। नमस्कार सर, आरएसडिसीको टार्गेट 1 2 भनिदिनु न प्लिज, thank you भन्नुभएको छ, you're welcome. RSDC र केकेएचसी, आरएसडिसीमा के छ? आजको भोल्युम राम्रै छ, 9 पर्सेन्टेजको गेन दिइसकेको छ ओभरअल स्टकले, रिसेन्ट टाइमको हाईमा छ। 900को फर्स्ट टार्गेट हुन्छ तपाईँको, 1000को सेकेन्ड टार्गेट रहन्छ यो स्टकमा। केकेएचसीको पनि सेन्टिमेन्ट नराम्रो छैन, फर्स्ट टार्गेट 280, सेकेन्ड टार्गेट 360को रहन्छ है त। एचएलआई भन्नुभएको छ, यसको बारेमा भइहाल्यो। शिवम बाई टार्गेट भनिदिनु न, बाई टार्गेट पनि भनिहाल्यौँ अघि नै होइन। एकेजेसिएल, ऊर्जा, एसएचसिएल बाई टार्गेट प्लिज भन्नुभएको छ। एकेजेसिएलमा 150 पर्सेन्टेजको राइट एडजस्ट पछि एग्रेसिभ मुभहरू आएको। अब यसको बाई टार्गेट भनेको कस्तो हुन्छ भने अहिलेको अवस्थामा चाहिँ तपाईँले कि त यो क्यान्डल स्टिक बिलोलाई स्टप लस मान्नु पर्यो, टार्गेट 220को हुन्छ, सेकेन्ड टार्गेट 240को रहन्छ होइन। ऊर्जाको भन्नुभएको छ, ऊर्जामा के छ? ऊर्जा, हिमालयन ऊर्जामा हामीले हेरौँ, यसको पनि बुक क्लोज भइसकेको छ होइन। अब राइट सेयर लिस्ट हुनुभन्दा अगाडि नै ट्रेड गरेर फाल्दाखेरि बेटर। यो स्टकको पनि बाइजोन 218देखि 20 आउँछ भने राम्रो बाइजोन हो। 270 to 80 चाहिँ हजुरको टार्गेट बन्छ। स्टप लस रिजन भनेको अहिलेको लागि 180को रिजन देखिन्छ। सो जिएलबिएसएल र युएनएलबीको फ्युचर कसको फ्युचर बेस्ट होला, तपाईँ कुन साइडमा जानुहुन्छ भन्नुभएको छ। ल, जिएलबिएसएल गुराँस लघुवित्त एकदमै लो क्याप स्टक छ। अब यिनीहरू मर्जरमा जान सक्ने पोसिबल चान्सेसहरू पनि हुन्छ है। ल, गुराँस लघुवित्त अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने एज अ ट्रेडरले हेर्नु होला, एज अ इन्भेस्टर भन्दा पनि। र यो स्टकको फर्स्ट टार्गेट भनेको 2400 हुन्छ अबको लागि तपाईँको है। अब युएनएलबीमा के छ हेरौँ है त। ल, युएनएलबीमा पनि हेर्नुहुन्छ भने अब एग्रेसिभ मोमेन्टम छ अझै युएनएलबीको त, गुराँस भन्दा त ठुलो छ होइन, भोल्युमको प्लेहरू ठिकै नै छ। नेक्स्ट टार्गेट 2600 होइन, टार्गेट 3 चाहिँ 2800को रिजन रहन्छ, स्टप लस बिलो 2200 है त यो स्टकमा पनि। सो अब आफ्नो रिस्क कतिको छ होइन, कुन स्टकमा कतिको रिस्क लिन सक्नुहुन्छ त्यसलाई नै स्टप लस हेरेर हजुरले ट्रेड गर्दाखेरि बेटर है त। अहिले चाहिँ अब इन्भेस्टमेन्ट खाले स्टक भयो यसमा भनिदिन्थेँ, एज अ इन्भेस्टर म यो दुइटै स्टकमा इन्भेस्ट गर्दिनँ, अरू नै स्टकमा गर्छु, तर एज अ ट्रेडर चाहिँ विथ स्टप लस दुइटैमा हेर्न सकिन्छ है त। गुड आफ्टरनुन सर भन्नुभएको छ, गुड आफ्टरनुन। जियुएफएल र एनआइसी एसियाको सेल टार्गेट है त।
ल, गोर्खा फाइनेन्सको फर्स्ट सेलिङ टार्गेट यही हो। सेकेन्ड सेलिङ टार्गेट भनेको चाहिँ हजुरको लागि 890 हुन्छ होइन। एनआइसी एसिया मिड टर्म राम्रो छ स्टकको, नराम्रो छैन। फर्स्ट टार्गेट 540, सेकेन्ड टार्गेट 620को राख्न सक्नुहुन्छ। साइन जिबिबिएलको टार्गेट भन्नुभएको छ। नमस्ते है हजुरलाई पनि। जिबिबिएलमा के छ हेरौँ है त। ल, जिबिबिएल फन्डामेन्टल राम्रो छ, ओभरअल सेटअप राम्रो छ, स्टकको ब्रेकआउटहरू राम्रो सस्टेन गरेको छ। फर्स्ट टार्गेट 460, सेकेन्ड टार्गेट 500को देखिएको छ अहिलेको लागि है त। साइन रेसुङ्गामा के छ? साइन रेसुङ्गामा पनि फन्डामेन्टल राम्रो छ, नराम्रो छैन। अब नेक्स्ट टार्गेट भनेको 560को छ। बिलो 460 एग्रेसिभ सेलिङ प्रेसर्सहरू आयो भने त्यस्तो अवस्थामा बेच्न पनि सक्नुपर्छ। अप्पर तामाकोसीको टार्गेट सर भन्नुभएको छ। अप्पर तामाकोसीमा के छ हेरौँ है त। अलिकति लार्ज क्याप स्टक छ अप्पर तामाकोसी है। त्यति ठुलो गेनहरू दिन अलिक गाह्रै पर्छ क्या यो स्टकले, किनभने अब सप्लाई एकदमै एग्रेसिभ आउँछ। अझै बाइङ ननिस्केर हो, अहिले त त्यो पुरानो बायरहरूको ठुलो स्टक रहेछ भनेर त्यति बाई नगरेर हो, गेन त दिएको हो, तर बाइङ आइसकेपछि सेलिङ आउँछ। अहिलेको लागि ठिकै छ, तपाईँले स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने हुन्छ। 230को फर्स्ट टार्गेट राख्नुहोस्, 280को सेकेन्ड टार्गेट राख्नुहोस्। जे होस् बुलमा चल्दाखेरि सबै स्टकहरूको मोमेन्टम आउँदा चाहिँ पुस चाहिँ आउँछ है त। सर एसएचपिसी मिड टर्म भन्नुभएको छ। एसएचपिसीको आज भोल्युम राम्रो छ, 17 करोडको भोल्युम आएको छ आज। तपाईँको मिड टर्म टार्गेट भनेको फर्स्ट टार्गेट 430, सेकेन्ड टार्गेट 500को सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। नमस्कार sir, JBBL sell target and buy, thank you so much भन्नुभएको छ। अब जेबिबिएलमा हेर्नुहुन्छ भने अब तपाईँको बाइङ टार्गेट भन्दा पनि अब विथ स्टप लस गर्नुहुन्छ भने ठिक छ होइन। एज अ ट्रेडर 1560को स्टप लस बस्छ, 2000को टार्गेट बस्छ तपाईँको यो स्टकमा है त। Sir NGPL target long term and mid term please भन्नुभएको छ। एनजिपिएलमा आज के छ? आज अब हाइड्रो हेर्नुहुन्छ भने त हाइड्रो 0.09 पर्सेन्टेजले घटेकै छ, 0.15 पर्सेन्टेजले पनि घटेछ। आज 2,50,000 किताको ट्रेड भएको रहेछ होइन। ल, क्लियरली यसलाई ब्रेकआउट गरेर यहाँ टेस्ट गरिराखेको छ सप्लाई जोनलाई होइन। अब मिडियम टाइम फ्रेम हो भने 440को फर्स्ट टार्गेट राख्नु, 480 सेकेन्ड टार्गेट, 560को थर्ड टार्गेट हुन्छ तपाईँको एनजिपिएलमा है त। एमइएनको टार्गेट 1 र 2 सर भन्नुभएको छ। एमइएन फन्डामेन्टल यो स्टक पनि राम्रो छ। टार्गेट लेभल 1 भनेको 700को रिजन, टार्गेट लेभल 2 भनेको 780को रिजन, थर्ड टार्गेट भनेको 890देखि 920को रिजन रहेको छ अहिलेको लागि है त। एसएचएलको सेल टार्गेट भन्नुभएको छ। एसएचएलमा के छ? आज भोल्युम कतिको आएको छ सोल्टी होटलमा हेरौँ। र सोल्टी होटल अल टाइम हाईमै छ, 540देखि 60लाई फर्स्ट टार्गेट मानेर अगाडि बढ्न सक्नुहुन्छ है त। र सानिमा ब्याङ्कको बाइजोन भनिदिनुहोस् न, लङ टर्म टार्गेट भन्नुभएको छ। सानिमा ब्याङ्क पनि अहिले किनेर जस केही नहुँदा पनि 500को रिजनतिर फाल्छु भनेर हेर्न सक्नुहुन्छ। फन्डामेन्टलहरू राम्रै छ। यसको पर्फेक्ट बाइजोन भनेको चाहिँ अब जस बाइङ अपर्च्युनिटीहरू दिन आयो यो स्टकले भने तपाईँहरूको लागि चाहिँ लगभग 300 आसपासको रिजन अर त्यो बिलो चाहिँ राम्रो बाइङ जोन हुन्छ है त। र लङ टर्म टार्गेट भनिहालेँ। एसटिसीको ओभरअल एनालाइसिस भन्नुभएको छ। ल, एसटिसीको हजुरले ओभरअलमा हेर्नुहुन्छ भने अहिलेको सेन्टिमेन्ट्सहरू ठिकै छ। टार्गेट लेभल 1 क्लियरली ब्रेकआउट दियो, टार्गेट लेभल 2मा पुग्यो स्टक। अब टार्गेट लेभल 3 भनेको 6700, टार्गेट लेभल 4 भनेको 8000 राखेर सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओभरअलमा लो क्याप स्टक छ, फन्डामेन्टल राम्रै छ, ओभरअल पुस राम्रै दिन सक्छ लङ टर्म ट्रेडरहरूलाई अरू इन्भेस्टरहरूलाई है। एसएनएलआईको कुरा भइहाल्यो। युएमएचएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। ल, युएमएचएलको फर्स्ट सेलिङ टार्गेट त मिट गर्यो है। अब second selling target 360, third selling target भनेको 420को रिजन देखिएको छ अहिलेको लागि है त। सोना र एसएसएचएल भन्नुभएको छ, यसको बारेमा हामीले दुइटैको कुरा गरि नै हाल्यौँ। रावा एसपिएसएल कस्तो छ चार्ट प्लिज हेरिदिनुहोस् न भन्नुभएको छ। रावामा के छ हेरौँ है त। ल, रावा अल टाइम हाईमै सस्टेन छ, अहिलेसम्म नराम्रो सिचुएसन्सहरू छैन। 650 to 70 target बन्छ अहिलेको लागि है। एसपिएलमा के छ? ल, एसपिएलको पनि सेन्टिमेन्ट ठिकै छ। अब 830को रिजनलाई चाहिँ यसले ब्रेक गरेर माथि जानु पर्यो, त्यसपछि एग्रेसिभ पुसहरू यो स्टकमा पनि देख्न सकिन्छ है त। पिएचसिएल होल्डर सेल भन्नुभएको छ। पिएचसिएलले राम्रो मुभहरू दिएको छ। अब यो रिजन माथि नै सस्टेन भउन्जेल होइन। आज अब हाइड्रो पावरको त्यस्तो एग्रेसिभ मुभ थिएन, हजुरले वेट गर्न सक्नुहुन्छ। एउटा inverted head and shoulder pattern valid भएको हो। फर्स्ट रेसिस्टेन्समा त स्टक मिडियम टाइम फ्रेम यसको पनि राम्रै छ, त्यति नराम्रो देखाएको छैन है त। कुनै फाइनेन्सको प्रमोटरले आफ्नो प्रमोटर सेयर बेच्यो भने त्यसले त्यो स्क्रिप्टको जेनरल साइडमा केही इम्प्याक्ट गर्छ कि प्रमोटर सेयरवाला स्क्रिप्टमा? यसको केही पनि हुँदैन। अब जस्तै हाइड्रोको तपाईँले केस लिनुभएको छ होइन, बेचेपछि फाइनेन्स हुन्छ भन्नुभएको छ, त्यस्तो हुँदैन। जुन हाम्रो फाइनेन्स सेक्टर भयो, ब्याङ्किङ सेक्टर भयो होइन, यता इन्सुरेन्स सेक्टरहरू भयो, यिनीहरूमा चाहिँ तपाईँको 49 पर्सेन्टेजसम्म म्याक्सिमममा यता जेनरल पब्लिकमा आउन पाउँछ। जस्तै भर्खर सूर्योदय ओमी लघुवित्तले एफपिओ मार्फत झिक्यो नि होइन, हो त्यसरी झिक्न पाउँछ क्या पछि, त्यो पनि म्याक्सिमममा 49%। त्योभन्दा अलरेडी अब फाइनेन्सहरूको 49% पुगिसकेको छ भने उनीहरूले अब यता सेल गर्न पाउँदैनन् होइन, अरू एफपिओ मार्फत जारी गर्न पनि पाउँदैनन्, जे छ त्यही हुन्छ है त। सो त्यसमा आत्तिनुपर्ने कुराहरू देखिएको छैन। पिआरएफएल सेल कि होल्ड टार्गेट भनिदिनु न भन्नुभएको छ। ल पिआरएफएल को लागि अहिलेको लागि होल्ड गर्न सकिन्छ, ब्रेकआउट दिएर बसेको छ स्टक होइन, 530 को टार्गेट राख्न सकिन्छ है त। सोना भन्नुभएको छ, यसको बारेमा कुरा भइहाल्यो। सर यो नेप्से अल्फामा सो सिग्नल देखाउँछ तर मेरो ल्यापटपमा देखाउँदैन किन होला भन्नुभएको छ। सो सिग्नल भनेको मैले बुझिनँ, अलिकति यसलाई इलाबोरेट गरिदिनुहोस् न है। मान्डुको बारेमा कुरा भइहाल्यो। एसडब्लुएमएफ एन्ड एमएलबिएसएल को टार्गेट भनिदिनु न भन्नुभएको छ। एमएलबिएसएल को भनिहालेँ होइन। एसडब्लुएमएफ सूर्योदय ओमी लघुवित्तमा हेर्नुहुन्छ भने अल टाइम हाईमा छ स्टक। अब डिभिडेन्ड बोनस घोषणा गर्ने भन्ने कुराहरू अघि न्युज पोर्टलहरूमा देखिहाल्नु भयो होला। अब योमा के छ भन्नुहुन्छ भने नेक्स्ट टार्गेट भनेको चाहिँ अब 1300 आसपासको देखिएको छ यो स्टकमा होइन, र बिलो चाहिँ 1120 को रिजन हजुरले प्रफिट बुकिङ हेर्न सक्नुहुन्छ। एसएचएल को बारेमा कुरा भइहाल्यो, एसएफसिएल को कुरा भइहाल्यो, जिएचएल को पनि कुरा भइहाल्यो, एएचएल को कुरा भयो, टिबिसिएल को पनि हामीले कुरा गरिहाल्यौँ है, टिपिसी को पनि कुरा भइहाल्यो। प्रमोटर सेयर्स अनलक भन्नुभएको छ, त्यो चाहिँ हेरेको छैन। ल टिपिसी को प्रमोटर सेयर्स अनलक कहिले हुन्छ हेर्दैौँ है त। अनलकिङ डेट भनेको 2024 8 11 रहेछ होइन, भनेको आजबाट लगभग अब 15-20 दिन जस्तो छ जस्तो देखियो है। युएनएसपिएल को कुरा भयो, एचएलबिएसएल भन्नुभएको छ। ल हिमालयन लघुवित्तमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट मिट हुन आँटेको छ 1400 को रिजन। यदि यो रिजनलाई भत्काएर माथि जान्छ भने तपाईँले नेक्स्ट टार्गेट अहिलेको लागि 1500, सेकेन्ड टार्गेट 1670 राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। एचआरएल सेलर होल्ड सर भन्नुभएको छ, यदि लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ, सर्ट टर्म ट्रेडर हो भने 675 to 80 will be your selling zone है त। एनडब्लुसिएल हेरिदिनु न सर भन्नुभएको छ। एनडब्लुसिएलमा आज गिरावट छ 2.9 पर्सेन्टेजको, अल टाइम हाई पछिको हो होइन। यदि 988तिर टेस्ट आउँछ भने लिन सक्नुहुन्छ, 900को स्टप लस राख्नुहोस्, 1100को फर्स्ट टार्गेट, 1240को सेकेन्ड टार्गेट बस्छ एनडब्लुसिएलमा है त। नमस्ते सर, हजुरको ग्रुपको लागि वाचलिस्ट रेडी भयो त, अब इन्ट्रीको लागि वेट गर्ने कि इन्ट्री गर्न मिल्छ सन्डेबाट? हामीले त अब हिजो पनि इन्ट्री लिएको छौँ होइन, अब यही दिन तयार हुन्छ यसरी नै तयार हुन्छ भन्ने हुँदैन, मार्केटको सेन्टिमेन्ट के देखाइराखेको हुन्छ त्यसलाई हेरेर हामीले मजाले ट्रेडहरू लिइराखेको हुन्छौँ। हिजो पनि विथ स्टप लस हामीले मजाले ट्रेडहरू चाहिँ उठाएका छौँ है त। युएसएचएलमा एग्रेसिभ बाइङ आएको हो र सर, सेलिङ टार्गेट कति होला भन्नुभएको छ। युएसएचएलमा त्यस्तो एग्रेसिभ सेलिङहरू आएको छैन, फर्स्ट टार्गेट मिट भएको छ 680, सेकेन्ड टार्गेट 760 है त। र हिजो चाहिँ किन उठायौँ सेलिङ टार्गेट, अब मार्केटले पनि एउटा अपर्च्युनिटी दियो, ड्रप दियो होइन। र हिजो किनेको स्टकमा चाहिँ स्टप लस लगाउन पनि कुन हिसाबले सजिलो हुन्छ भने आज एक दिनको त बियर गर्नु पर्यो, तपाईँले लस नै दिइहाल्यो भने पनि भोलि आइहाल्छ, सन्डे एनी टाइम बेच्न मिलिहाल्छ होइन। त्यो हिसाबले चाहिँ यस हिजोको डिसिजन त्यस्तो थियो है त। जेबिएलबीको कुरा भइहाल्यो, एसएचएलको कुरा भइहाल्यो होइन। सर मैले 15 डेज जति अघि सेयर किनेर फन्ड सेटल गर्न बिर्सेछु, अनि त्यो सेल गरिसकेपछि अब पैसा त्यसको छैन 5 दिन, प्लिज भनिदिनु। यो चाहिँ अब मलाई भन्दा नि हजुरले ब्रोकरसँगको आफ्नो रिलेसन के छ त्यसले पनि डिपेन्ड गर्छ है। हजुरले ब्रोकरलाई एकचोटि फोन गरेर यस्तो यस्तो भयो भनेर सम्झाउनु भयो भने होप तपाईँलाई पेनाल्टीहरू नलाग्नु पनि सक्छ है त। एनटिसी एचडिएलको दुइटैको कुरा भइहाल्यो। एकेजिसिएल अहिले किन्यो भने राइट सेयर पाउँछ कि पाउँदैन भन्नुभएको छ, पाउनुहुन्न, बुक क्लोज डेट अलरेडी यसको भएर राइट सेयरको लागि एडजस्ट पनि भइसकेको छ प्राइस। सो बुक क्लोज र बुक क्लोजर भनेको सिमिलर हो है। एसएलबिएसएलको के छ सर, thank you भन्नुभएको छ। एसएलबिएसएलमा हेरौँ है त, you're welcome. एसएलबिएसएलले आफ्नो रिसेन्ट टाइमको टार्गेट हिट गर्न आँटेको छ, 1510को रिजन हजुरको फर्स्ट टार्गेट है त। एलबिएसएल भन्नुभएको छ। ल एलबिएसएलको अहिले करेन्ट कन्डिसन ठिकै नै छ, यो स्टक पनि फन्डामेन्टल एभरेज स्टक हो होइन, अब राम्रै राइजहरू दिइराखेको छ। यो रेसिस्टेन्ट ब्रेक गरेपछि 1200को फर्स्ट टार्गेट, 1320को सेकेन्ड टार्गेट है त। एसएसएसएलको भन्नुभएको छ, यसको बारेमा कुरा गरिहाल्यौँ। एमएनबिबिएलको भन्नुभएको छ है, र सागर नेपालजीलाई पनि thank you so much है त। ल एमएनबिबिएलको हामीले अघि पनि कुरा गरिसक्यौँ यसको त होइन, एउटा ब्रेकआउट सस्टेन भएको छ, फर्स्ट क्यास फ्री भएको रिजनमा छ, मिडियम टाइम फ्रेम हो भने 480को टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ मुक्तिनाथ विकास ब्याङ्कमा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र आफ्नो सर्कलमा पनि मजाले सेयर गर्न सक्नुहुन्छ है त।
र हामीसँग रहेर हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। 9813970059मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज गर्नुहोला। Happy trading.